मेरो न्याय क्षेत्रमा लामो समय काम गरेको अनुभवको आधारमा सामाजिक न्यायको बारेमा परिचित नै भइरहँदो रहेछ, तर मेरो बदलिँदो भूमिकाको जिम्मेवारी निहाल्दै गर्दा परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नहुने रहेछ। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। यसको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक एकबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 यसैको एउटा त्रिपक्षीय संयोजन रहेछ, जसको सफल कार्यान्वयनमा हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तय हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिन्छ। एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न यहाँहरूले उठाउने गर्नुभएको विषयलाई यो सरकारको छोटो कार्यकालमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर उपस्थित मन्त्रीज्यूहरूसँग छलफल भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। मूलत यहाँहरूको वर्षौंको अनुभवको आधारमा प्राथमिकता राख्नुभएका विषयहरू जस्तै औपचारिक क्षेत्रको अनिवार्य आबद्धता कार्यान्वयन, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कानुनी रूपमा गर्नुपर्ने सहयोगदानमा सङ्घीय सरकारले कति गर्ने, सरकारी करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएको महसुस कसरी गराउने र कोषको रकमलाई न्यायोचित प्रतिफलसहित राज्यले आन्तरिक पुँजीको रूपमा परिचालन गर्ने विषयहरूलाई कसरी प्रष्ट दिशा प्रदान गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी राज्यप्रति नागरिकको अपनत्व सिर्जना हुने गरी सम्बोधनको लागि वातावरण तयार गर्ने विश्वास दिलाउन चाहन्छु। साथै म जुनसुकै भूमिकामा भए पनि यहाँहरूको सामाजिक सुरक्षालाई दिगो बनाउने प्रयासमा रचनात्मक सहयोग रहने प्रण गर्न चाहन्छु। साथै म निजी क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु कि आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिउँ, यसलाई शानको रूपमा लिउँ। दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक अहिले नै गृह कार्य गर्नु आवश्यक छ। प्रत्येक श्रमिकले र रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्छ। अन्त्यमा पुनः यस दिवसको सन्दर्भमा यस समारोहका आयोजक तथा उपस्थित व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै समृद्ध नेपाल निर्माणमा सामाजिक सुरक्षा प्रणाली मार्फत आन्तरिक पुँजी निर्माणको आयाममा महत्त्वपूर्ण योगदान पुगोस् भन्ने शुभेच्छासहित यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।